हो।
नमस्कार, म यतिखेर लारुम्बाको माङ्सेबुङ अवस्थित यहाँ हाम्रो यो एउटा मन्दिरमा आइपुगेको छु। हाम्रो यो माङ्सेबुङ यो मन्दिरमा विभिन्न भक्तजनहरू आउने, यहाँनिर पूजा गर्ने गरिन्छ। यहाँका धर्मावलम्बीहरूलाई सत्यहाङमा धर्म मान्ने धर्मावलम्बी भनिन्छ। चोखो पूजा गर्ने गरिन्छ र यहाँका जति पनि धर्मावलम्बीहरूले चाहिँ काटमार नगर्ने र प्रसाद फलफुलहरूबाट पूजा गर्ने गरिन्छ। असाध्यै राम्रो रमणीय ठाउँ यस ठाउँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर पूजा गर्न, हैन? राम्रो छ ठाउँ।
जति पनि कम्पनी फ्याक्ट्रीमा जति पनि चिजहरू उत्पादन हुन्छन्, ती चिजहरू सबै उपभोक्ताहरूले उपभोग गर्दा सन्तुष्टि मिल्छ। यो एउटा हाम्रो ज्ञानको कम्पनी फ्याक्ट्री हो। अब
सेवारो, म यो माङ्सेबुङ किराँत धर्महरूको एउटा केन्द्रीय तीर्थस्थलको माङ्सेबुङ मुजुल माङिमको पुजारी, प्रमुख पुजारी हुँ। माङिममा 2050 सालदेखि यहाँ निर्माण गरी यहाँ नियमित बिहान बेलुका सेवा हुँदै आएको छ र हामी सेवा सावा पुजारीहरूले सावायाङ किराँत सम्पूर्ण विश्वका मानवहरूको, प्राणीहरूको रक्षाको लागि यहाँ बिहान बेलुका सेवा हुन्छ र लादुसेमी चरु हवन गरिन्छ। महागुरु फाल्गुनन्द धर्म एउटा पुनर्जागरण, पुनरुत्थानको निम्ति आउनुभएको एउटा महागुरु हुनुहुन्छ।
ओत माङ्से सेवारो, माङ्से सेवारो, पामा माङ्सेरो। उद्धार मुक्तिको निमित्त माङले रोजेको ठाउँ हुनाले एउटा ज्ञान, कर्म र धर्म, एउटा किराँत धर्मको नामबाट सबै यहाँनिर सृष्टि देख अदेख हामी जति पनि छौँ सारा यो संसारमा, अनि हाम्रो सबैको उद्धार मुक्तिको लागि, हितको लागि नै, कल्याणको लागि नै हाम्रो यो सबै निमित्त, सृष्टिको निमित्त हामीले शशि मुन्धुम ज्ञान र कर्म विधि विधानको माध्यमबाट नै पारङ्गत हुने हुनाले र हिजो महागुरु फाल्गुनन्द निश्चयमाङ र किराँतको कुलमा आउनुभएको थियो र उहाँहरूले दिएको दिव्य उपदेश र हाम्रो सबै सृष्टिहरूको लागि उहाँहरूले बाटो देखाउनु भएको थियो। अब सबै देख अदेख सबै हाम्रा मानवहरू कतै विश्वमा अल्मलेर रहेका र कुनै थाहा नपाएका जीवहरूले पनि यसै कुरालाई सम्झेर सुनेर कुनै मिडियाको माध्यमबाट सुनेर सम्झेर चाहिँ सबै आउनुहोला र हामी सबै मुक्ति हौँ र सबैले हामीले माग चिनौँ, आशीर्वाद सबैले पाऊँ भनेर नै एउटा अनुरोध गर्न चाहन्छौँ। यो मन्दिर
यो बनाउने क्रममा हुनुहुँदो रहेछ नि तपाईँहरू नि?
हजुर, यो हामी सबै मिलेर गर्नुपर्छ। यो अब हामी सबैको लागि हो। मन्दिर, मठ मन्दिर भनेको, माङहरू भनेको कसैको पेवा होइन, सबैको लागि, तर विधि अनुसार चाहिँ गर्नुपर्छ, मान्नुपर्छ।